हेलो, सम्पूर्णलाई नमस्कार। र आज म एउटा यस्तो खालको टपिक लिएर आएको छु जो चाहिँ सबैलाई एकदम जान्नै पर्ने कुरा छ। स्पेसल्ली जो चाहिँ मतलब जो फौजबाट रिटायर्ड हुनुभएको छ हैन, र त्यो चाहिँ यो के चिज हो भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईँलाई आज बताउँछु। र एउटा हामीले जब रिटायर हुँदाखेरि एउटा डिस्चार्ज बुक भनेर पाउँछ हैन, यस्तो खालको डिस्चार्ज बुक भनेर चाहिँ पाउँछ। यो हो IFI 1964 revise हैन। यो एउटा बुक तपाईँले सबैलाई पाएको होला जो रिटायर हुनुभएको छ या जसको घरमा तपाईँको ड्याडीहरू हुनुहुन्छ, तपाईँले देख्नुभयो होला, यस्तो खालको एउटा बुक हुन्छ। यसलाई डिस्चार्ज बुक हैन, combined certificate of discharge and recommendation for civil employment भनेर चाहिँ यसमा लेखेको हुन्छ है। अनि यो डिस्चार्ज बुक के छ भन्दाखेरि जब मान्छे के अरे जब एउटा फौजी रिटायर हुँदाखेरि त्यो चाहे कुनै पनि ऱ्याङ्कमा रिटायर होस्, त्यसले यो वाला डिस्चार्ज बुक पाउँछ। यो डिस्चार्ज बुक भनेको जो फौजमा हुँदाखेरि एउटा चाहिँ हाम्रो लाइक एउटा 958 हुन्थ्यो, सेम त्यस्तै छोटो खालको अलिकति के छ कम्प्याक्टमा छोटो दिएको हुन्छ। यसमा नर्मल्ली तपाईँको नाम के हो, तपाईँको ऱ्याङ्क के छ है, तपाईँले कति दिन सर्भिस गर्नुभएको थियो यसमा, त्यसपछि तपाईँले आफ्नो सर्भिसको दौरानमा कुन कुन ठाउँमा सर्भिस गर्नुभएको थियो है। फर्स्ट पेजमा तपाईँको त्यही भनिहालेँ मैले, फर्स्ट पेजमा यो वाला कभर पेज भइहाल्यो। कभर पेजको भित्रपट्टि तपाईँको यसलाई ex serviceman green booklet भन्छ यसलाई हैन। नाम, ऱ्याङ्क, नेम हैन, अरू कुन मतलब गोर्खा या कुन रेजिमेन्टको हुनुहुन्छ त्यो तपाईँको दिएको हुन्छ। त्यसपछि नम्बर 1 पेजमा तपाईँको फोटो लागेको हुन्छ, त्यसमा चाहिँ तपाईँको अधिकारीले स्ट्याम्प लगाएर सिग्नेचर गरेको हुन्छ है। त्यसमा पनि तपाईँको आर्मी नम्बर, ऱ्याङ्क, तपाईँको ट्रेड के थियो, फुल नाम के हो हैन, बाबाको नाम के छ, तपाईँको रिलिजियस के थियो, कास्ट के थियो हैन, अनि तपाईँको डेट अफ बर्थ के थियो भनेर चाहिँ फर्स्ट पेजमा दिएको हुन्छ है। सेकेन्ड पेजमा यस्तै गरेर तपाईँको नर्मली तपाईँको डेट अफ इनरोलमेन्ट कहिले हो, तपाईँ डेट अफ डिस्चार्ज कति कहिले हुनुभयो तपाईँ हैन, कज अफ डिस्चार्ज कस्तो खालको तपाईँले कुन खालको डिस्चार्ज हुनुभयो या नर्मल हुनुभयो या तपाईँको स्पेसल पेन्सनको लागि मतलब बिमारी भएर कोही त्यस्तो खालको डिस्चार्ज भएको हैन, यो सबै। अनि कति साल सर्भिस गर्नुभयो यसमा, तपाईँको क्यारेक्टर कस्तो थियो, आँखाको कलरहरू कस्तो थियो हैन, हाइट कति थियो, सबै त्यो चाहिँ दोस्रो पेजमा लेखेको हुन्छ। भने तेस्रो पेजमा तपाईँको म्यारिटल स्ट्याटस के हो, चाहिँ तपाईँको वाइफको नाम के थियो हैन, नेम अफ रिलेसनसिप अफ एनओके हैन, त्यो एनओकेमा तपाईँको कोही वाइफ नै हुनुभयो या तपाईँको आमा हुनुभयो, सबै चिज हुन्छ। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस के थियो, तपाईँको जहाँ अगर कुन ठाउँको हुनुहुन्छ तपाईँ हैन, त्यो ठाउँको पर्मानेन्ट एड्रेस हो। त्यसपछि तपाईँको आधार कार्ड के थियो, तपाईँको मेल आइडी जो उहाँ तपाईँले फौजमा हुँदाखेरि कुन मेल आइडी दिनुभएको थियो, आधार कार्ड कुन चाहिँ तपाईँले रजिस्टर गर्नुभएको थियो, पान कार्ड के थियो तपाईँको, मोबाइल नम्बर के थियो है। त्यसपछि तपाईँको बेसिक पे, तपाईँको मिलिट्री सर्भिस पे टोटल कति भयो हैन, अनि तपाईँको पिपिओ नम्बर के हो भनेर चौथा पेजमा हुन्छ है। त्यसपछि पाँचौँ पेजमा तपाईँको जति पनि फ्यामिलीको डिटेल हो, तपाईँको वाइफ, तपाईँको छोराछोरी, तपाईँको आमा बाउ, भाइ बहिनी जति पनि तपाईँले मतलब पार्ट रोटर गर्दाखेरि तपाईँ भर्ती हुँदाखेरि या तपाईँले जो पार्ट रोटर गरायो या भर्ती हुँदाखेरि र भर्ती भइसकेपछि जो पनि पार्ट रोटर गरायो त्यो हुन्छ। त्यसपछि पेज नम्बर 6मा तपाईँको कति छ, तपाईँको फिल्ड सर्भिस कुन कुन ठाउँमा है, तपाईँले कहाँ कहाँ गर्नुभएको थियो फिल्ड सर्भिस हैन, कुन कुन ठाउँमा गर्नुभएको थियो फिल्ड सर्भिसमा, यताउता सबै चिज। अगर युएन मिसन काट्नुभएको थियो भने कुन देशमा काट्नुभएको थियो, कहिलेबाट कहिलेसम्म है, त्यो सबै हुन्छ। फिल्ड सर्भिस पनि कहाँ कहाँ गर्नुभएको थियो, कहिलेबाट कहिलेसम्म, त्यो डिटेल हुन्छ पेज नम्बर 6मा। 7मा तपाईँको जति पनि जो के छ जो मेडलहरू पाएको थियो है, तपाईँले कुन कुन मेडलहरू तपाईँलाई यहाँ चाहिँ जो मेडलहरू अथराइज छ, कुन कुन मेडलहरू पाउनुभएको थियो, त्यो मेडलहरू कहिलेबाट कहिलेसम्म कहिले तपाईँले त्यो मेडल कहिले चाहिँ दियो र कुन पार्टिकुलर नम्बरको अथोरिटीमा दियो भन्ने कुरा तपाईँको पेज नम्बर 7मा है। 8मा तपाईँले कुन कुन कोर्स गर्नुभयो होइन, सबै चिज पेज नम्बर 8मा कहिले र तपाईँको ग्रेडिङ के छ होइन। पेज नम्बर 9मा तपाईँको त्यस्तै तपाईँको स्पेसल स्किल्स केही छ कि छैन, इम्पोर्टेन्स कोही एपोइन्टमेन्ट्स होइन, कोही गर्नुभयो कि गर्नु भएन त्यस्तो खालको। र पेज नम्बर 10मा तपाईँको बिल्कुल बहुत इम्पोर्टेन्ट छ तपाईँको जोइन्ट फोटो र सिल सिग्नेचर र तपाईँको पुरै परिवार जो पेन्सन आउँदाखेरि जो पनि तपाईँको हक मतलब तपाईँ फ्यामिली तपाईँको बच्चाहरू जो पनि छ सबैको एउटा ग्रुप फोटो र सिल लागेको हुन्छ है। अनि पेज नम्बर 11मा अब ब्ल्याङ्क छ, 12 ब्ल्याङ्क, 13 ब्ल्याङ्क है, बाँकी सबै ब्ल्याङ्क छ लास्टमा होइन। अनि लास्ट पेजमा तपाईँको यो लास्ट पेजमा तपाईँलाई चाहिँ तपाईँ आउँदाखेरि, तपाईँ पेन्सन आउँदाखेरि अनि तपाईँले जो मतलब नेपाल गभर्मेन्टले तपाईँलाई जो भन्सारको लागि छुट दिन्छ त्यो भन्सारमा जस्तै 50,000 आइसीको लिमिट छ तकरिबन, त्यो छुट दिएकोलाई यसलाई यसरी चाहिँ यो भारतीय सैनिकमा यसरी चाहिँ सामान लिएको थियो उसले पेन्सन आउँदाखेरि यति यति तारिकमा र 2080 दफा 9 को घ 9 घ को हिसाबले 2080 होइन दफा 9 घ को हिसाबले तपाईँलाई छुट दिइयो भनेर चाहिँ यहाँ चाहिँ स्ट्याम्प र मतलब नेपालको मोहर लगाएर सिग्नेचर गरेको हुन्छ। यो हो डिस्चार्ज हाम्रो बुक। त्यस्तै डिस्चार्ज बुक जस्तै अगर तपाईँको कोही पनि कोही फौजमै जसको मृत्यु भएको छ होइन, फौजमा हुँदाखेरि या कोही इन्सर्जेन्सी इलाकामा होस् या हाई अल्टिट्युडमा होस् या तपाईँको युनिटमै हुँदाखेरि होस्, जो फौजमा हुँदाखेरि अन ड्युटीमा जो पनि मृत्यु भएको छ, एक्सपायर हुनुभएको छ, उहाँहरूको जो फ्यामिलीहरूको लागि यस्तो डिस्चार्ज बुक पाउन्न, ठिक छ नि। उहाँहरूको लागि एउटा सर्भिस पार्टिकुलर भन्ने बन्छ। त्यो सर्भिस पार्टिकुलरको तपाईँको यो डिस्चार्ज बुकले तपाईँको सर्भिस जो रिटायर भएर आउँदाखेरि मतलब आफैले लिएर आउने चिज हो भनेपछि यो चाहिँ सर्भिस पार्टिकुलर फेरि जो तपाईँको फौजमा हुँदाखेरि मृत्यु हुन्छ उसको फ्यामिलीलाई दिइजान्छ, एनओकेलाई, नेक्स्ट अफ किनलाई है। र यो चाहिँ अगर बाई the way तपाईँको आसपास कसैलाई पनि त्यस्तो खालको फौजमै हुँदाखेरि एक्सपायर भयो र फौजमा हुँदाखेरि मृत्यु भयो अन ड्युटीमा, तर गल्तीले यो चाहिँ सबै चिज डकुमेन्टहरू सबै तपाईँको क्लेम भइसकेको हुन्छ, तर पनि यो सर्भिस पार्टिकुलर तपाईँको जो रेकर्डले इन्डिभिजुअललाई पठाइदिएको हुन्न। त्यसकारण त्यो नपठाएको कारणले उहाँको जो फ्यामिलीलाई, उहाँको बच्चाहरूलाई जो इसिएचएसको फेसिलिटिजहरू हुन्छ, इसिएचएसको फेसिलिटिजहरू यो बिना पाउँदैन है। यो ध्यान नोट गर्नुहोला, यो बिना इसिएचएसको फेसिलिटी नेपालमा पाउँदैन है। त्यही भएर तपाईँको कोही पनि नजदिक या कोही दाहिने बायाँ यताउता कोही पनि त्यस्तो खालको हुनुहुन्छ, कोही त्यस्तो विडो हुनुहुन्छ भने उहाँहरूलाई अब त्यस्तो खालको इसिएचएस पाउँदैन भनेर भन्यो भने तपाईँले सबभन्दा पहिला उहाँ रेकर्डमा तपाईँले कोही तपाईँको रेकर्डमा या तपाईँको पल्टनमा होला, पल्टनको तपाईँको सिओलाई या रेकर्डको जो रेकर्ड अफिसर एसआरओ सिनियर रेकर्ड अफिसर्सलाई तपाईँले चिठी लेखेर म फल्ना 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 फल्नाको म श्रीमती उहाँको यस कारणले डेथ भएको हो, यसरी डेथ भएको र आजसम्म मलाई यो सर्भिस पार्टिकुलर नपाएको कारणले है, नपाएको कारणले मैले यहाँ इसिएचएसको सुविधा मैले लगायत मेरो बच्चा बच्चीलाई इसिएचएसको सुविधा लिन पाएको छैन र मलाई मतलब छिटोभन्दा छिटो है इसिएचएस के अरे मतलब यो सर्भिस पार्टिकुलर मतलब इस्यु गरिदिन हुन आग्रह गर्छु भनेर तपाईँले चाहिँ एउटा निवेदन लेखेर तपाईँले पठाइदिनु भयो भने या कोही जाने मान्छेलाई तपाईँको रेकर्डसम्म पठाइदिनु भयो भने फेरि त्यो मान्छेलाई यो इस्यु गरिदिन्छ है। मैले पनि मेरो एउटा पल्टनकै मान्छे र त्यस्तो भएको कारणले उहाँ पनि आजसम्म 2.5-3 वर्षसम्म यो बिना बाँकी सबै डकुमेन्ट पठाएको र रेकर्डले यो सर्भिस पार्टिकुलर नपठाएको कारणले गर्दाखेरि मलाई उहाँले बताउनु भयो। मैले पर्सनली गएर उहाँ एसआरओ साहबसित मिलेर मैले उहाँको पुरै फाइल खोलेर है उहाँको यो मैले जो सर्भिस पार्टिकुलर ल्याइदिएको छु र यो बिना उहाँको आजसम्म इसिएचएसको कारवाही भएको छैन, बच्चाहरूको कसैको पनि डकुमेन्ट इसिएचएसको बनेको छैन। त्यस कारणले यो डकुमेन्ट तपाईँको हुन्छ है सर्भिस पार्टिकुलर। जस्तो हाम्रो डिस्चार्ज बुक IAFI 1964 revise हो भने यो इन लिउ अफ IAFI 1940 हो, 1940 हो है। यसमा फर्स्ट पेजमा लेखेको हुन्छ, यहाँ यस्तो देखिरहेछ है, फर्स्ट पेजमा लेखेको हुन्छ तपाईँको certificate showing service particulars of the a decreased soldier to be issued to the next of kin भनेर लेखेको हुन्छ है यसमा है। त्यहाँबाट अगाडि जो नेक्स्ट अफ किनको फोटो लागेको हुन्छ, उहाँको श्रीमतीको फोटो लागेको हुन्छ र स्ट्याम्प लगाएर यहाँ चाहिँ सिग्नेचर गरेको हुन्छ हैन। नम्बर 1 पेजमा पार्टिकुलर अफ नेक्स्ट किन, उहाँको नाम के हो हैन, मतलब नेक्स्ट अफ किन हो भने रिलेसन के छ है, आमा पनि हुनुभयो, आफ्नो वाइफ पनि हुनुभयो, डेट अफ बर्थ के हो वाइफको, घर कहाँ हो, पुरै घरको एड्रेस है। पार्टिकुलर नम्बर 2 मा तपाईँको उहाँको जो डिक्रिज हुनुभयो उहाँको नम्बर के थियो, मतलब जेसी या नम्बर जो पनि छ के थियो, ऱ्याङ्क के थियो, नाम के थियो, हिन्दू गोर्खा बाबाको नाम हैन, डेट अफ इनरोलमेन्ट थियो, अनि डेट अफ उहाँको बर्थ कहिले भएको थियो र उहाँको आँखाको कलरहरू कस्तो थियो, कति साल चाहिँ उहाँले चाहिँ कति साल सर्भिस गरेर उहाँ चाहिँ बित्नुभयो भन्ने चाहिँ सबै चिज यहाँ देखाएको हुन्छ है। त्यसपछि पेज नम्बर 3 मा पनि सेम त्यस्तै हो, उहाँले कुन कुन ठाउँमा सर्भिस गर्नुभएको थियो उहाँको श्रीमानले सबै चिज देखाएको हुन्छ है। त्यसपछि मुनि चाहिँ कति तारिकमा उहाँ चाहिँ कुन ठाउँमा हस्पिटलमा बित्नुभएको थियो, कुन रोगले बित्नुभएको थियो है, कज अफ डेथ के थियो, यो सम्पूर्ण लेखेको हुन्छ हैन। अनि उहाँको मेडल डेकोरेसनहरू के के थियो सबै चिज उहाँ पनि कुन कुन मेडलहरू उहाँलाई लागु थियो, कुन कुन ठाउँमा सर्भिस गरेर कुन कुन मेडलहरू उहाँलाई लागु थियो यो पनि लेखेको हुन्छ। नम्बर 4 पेजमा चाहिँ details of family members oblique dependent भनेर लेखेको हुन्छ। त्यहाँ तपाईँको कुन कुन चाहिँ उहाँको फ्यामिली मेम्बर थियो, वाइफ, नानीहरू सबैको नामहरू हुन्छ र मुनि सबै अथोरिटी लेटर दिएको हुन्छ, अथोरिटी नम्बर, डेट र स्ट्याम्प लगाएर साइन गरिदिएको हुन्छ। यति पेज हुन्छ है सर्भिस पार्टिकुलरमा। यो ख्याल गर्नु होला, तपाईँको कुनै पनि अगर त्यस्तो खालको तपाईँको दाहिने बायाँ कसैको छ भने त्यस्तो खालको यो बिना उहाँको बच्चाहरूलाई हैन भोलि बिहान रिलेसन सर्टिफिकेट बनाउनुको लागि यो चाहियो, इसिएचएस सुविधाको लागि यो चाहियो, एभ्रिथिङ जति हाम्रो मतलब रिटायर्ड पर्सनको लागि यो भ्यालु छ त्यति नै उहाँको लागि विडोको लागि यो भ्यालु छ। त्यही भएर ख्याल गर्नु होला, जहिले पनि तपाईँहरूको दाहिने बायाँ यताउता छर छिमेकी आफन्त सबैलाई अब यस्तो खालको चाहिँ केस पऱ्यो भने यो भिडियो तपाईँलाई एकदमै लाभदायक हुनेछ। Okay, bye bye.